हेलो साथीहरू, नमस्ते। आज असार 15 दही चिउरा खाने दिन। हामी पनि आज हाम्रो यहाँ दही चिउरा खाने कार्यक्रम सुरु हुन आँटेको छ। र मेरो हजुरआमा हुनुहुन्छ, मेरो कोकु। भिडियो।
धन्यवाद, खाने पाएँ। नाति नातिनीलाई धन्यवाद दिन्छु। खाने दिएकोमा खाने पाएँ, रमाएँ।
कति हाँस्नु भएको? अलिक मजाले हाँस्नु, अझै मजाले। मैले चाहिँ अब दही पस्किँदैछु। यो चाहिँ जुजुधौ दही हो, एकदमै मिठो हुन्छ। मलाई चाहिँ जुजुधौ दही मनपर्छ। कोकुलाई यो दही मन पर्दैन है।
अनि बुद्धि हुन्छ, अनि बिसाउँछ यसले।
ए, थोरै खानु न त। मलाई चाहिँ यो जुजुधौ दही मनपर्छ। हजुरआमाले पहिला पनि खानुहुन्थ्यो र ल्याएको, तर आज चाहिँ बिसाउँछ भन्नुभयो, नत्र यो ल्याउँदिनँ थिएँ। मैले चाहिँ यो आलु र काँक्राको अचार पनि बनाएको छु, एकदम पिरो पिरो खालको। अनि हजुरआमालाई चाहिँ नपिरो झिकिदिएको छु। मेरो हिरो भाइ, मेरो कोकु, ल खानुस्।
यस्तो दही हुँदा।
कोकुलाई त नुन हालेको धेरै मन पर्दैन है। ठिकै छ, नुन छैन मासुमा। मैले चाहिँ दही चिउरा खाइसकेपछि फेरि नुनिलो पिरो चाहिन्छ हामीलाई भनेर फेरि चिकन बिरयानी पनि बनाइसकेको छु साथीहरू, हेर्न सक्नुहुन्छ। कोकु, खाना पनि अलिकति लाएर खानुहुन्न त मासुसँग? चिउरा, दही चिउरा रुचेन भने। र साथीहरू, आज असार 15 दही चिउरा खाने दिन र हाम्रो दही चिउरा खाने कार्यक्रम पनि सकिसकेको छ। हजुरहरू पनि परिवारसँग यसै गरी खानुहोला, इन्जोय गर्नुहोला भन्दै आजको यो छोटो मिठो भ्लगलाई यहीँ टुङ्ग्याउन चाहन्छु र सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला भनेर म हजुरहरूलाई फेरि पनि अर्को भिडियोमा भेटौँ भन्दै टेक केयर एभ्रिवान।